नमस्ते एभ्रिवान, के छ हाल खबर? कार्यक्रम के छ नेपाल लिएर म रेमन तपाईँहरूमा आज हाजिर भइसकेको छु। Yes, this is your favorite call in show and I am feeling like म यहाँ आएको धेरै नै भइसक्यो, नआएको धेरै नै भइसक्यो। Well, yes, it's already been like 3 weeks, I guess, के छ नेपाल मैले मिस गरेको, but finally I am here and I am so excited to be back र तपाईँहरूसँग कुराकानी गर्नको लागि म एकदमै तयार छु and I'm sure you all are set as well to dial the numbers. Yes, number रहेको छ 519006. Well, that's the number that we have for you आजको के छ नेपालमा। फ्राइडे के छ नेपाल लिएर म आउने गर्दछु। तपाईँलाई थाहा नै छ, के छ नेपाल आउने गर्दछ हप्ताको 6 दिन, फ्रम सन्डे टिल फ्राइडे, र हप्ताको अन्तिम के छ नेपालको साथमा म यहाँ हाजिर छु। And like I always say, Friday, it's my day, so that's why I'm here to give you company. And yes, मसँग रहेको छ केही रमाइलो रमाइलो मिठो मिठो गीतहरूको प्लेलिस्ट र ती गीतहरूमध्ये कुनै पनि गीत तपाईँहरूले रोज्न सक्नुहुनेछ, आफ्नो loved ones, near ones, dear वान्सहरूलाई सुनाउन सक्नुहुनेछ। फोन गर्नुहोस् हामीलाई, नम्बर रहेको छ 5541906। र आजको के छ नेपालमा के छ त हामीसँग, कुन कुन गीत रहेको छ, यसको प्लेलिस्टको सानो झलक तपाईँ सुनाउन गएको छु। So here we go. Alrighty, well, these are the songs that I have for you. आजको हाम्रो के छ नेपालको प्लेलिस्टमा हामीसँग निकै नै मिठो मिठो गीत रहेको छ। बाहों के दरमिया, beautiful song from the movie called Khamoshi, हरिहरनको स्वर रहेको छ भने pop song, classic one, not that old but not that new too. Well, Band of Boys Meri Neend and Atif Aslamको very very popular one Duri हामीसँग रहेको छ भने लकी अलीको तेरी यादें आती है, छक्का पन्जा चलचित्रबाट रहेको छ एकदमै चर्चित गीत देखन चम्पा र अहिलेको one of the hot song, well, Loot Part 2 बाट रहेको छ यो गीत थमेल बजार। एन्ड अब we get like more songs. गुलेली हान्यो कि किन बढ्दैछ, नेपाली पपमा हामीसँग रहेको छ टोपी भन्ने ब्यान्डको थोरै नजिक आऊ न, के जादु चल्यो अनि गल्ती मेरो, You and I. All the songs I've got for you आजको हाम्रो के छ नेपालको प्लेलिस्टमा। यी गीतहरूमध्ये तपाईँले कुनै पनि गीत रोज्न सक्नुहुनेछ। सो त्यसको लागि चाहिँ तपाईँहरूले मात्र हामीलाई कल गर्नुपर्नेछ। नम्बर रहेको छ 5541906, 5511906 is a number. अहिले चाहिँ समय भएको छ here on के छ नेपाल to take a short commercial break. Break पछि we gonna take your call. So अहिले चाहिँ yes, we gonna take a break. Deepak bro, don't get confused. Well, we will be right back. Stay tuned. Radio Kantipur. Yes, that's right. Wherever you are, in your car or at a bar. तर यो बेलामा बारमा त हुँदैन होला। Anyway, well, Radio Kantipur, radio राष्ट्रकोमा तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल। म रेमन तपाईँहरूलाई साथ दिन आइपुगेको छु। Finally I am here. के छ नेपालमा आउनु पाउँदाखेरि I am very much excited today and I am so much excited about like taking your calls and I'm just like excited thinking about it actually. So अहिले चाहिँ लागिहाल्यो आजको हाम्रो फर्स्ट कलतर्फ को हुनुहुन्छ अनलाइन।
हेलो, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
बिना मगर मोरङ दरबिसाबाट।
को भन्नुभयो?
बिना मगर मोरङ दरबिसाबाट।
बिनाजी मोरङबाट कल गर्दै हुनुहुन्छ।
हजुर।
के छ मोरङको हालखबर?
ठिकै छ, घाम लागिरहेछ, त्यही हो।
घाम लागिरहेछ, त्यही हो, सधैँ सधैँ घाम लाग्छ, यसो फेरि बेलुका साँझ पर्छ, त्यही त हो नि होइन?
हजुर, खासै जाडो छैन नि त, त्यही भएर भनेको।
खासै जाडो छैन भन्नुभएको।
हजुर।
ओके, सो म बिहान बेलुका चाहिँ कस्तो छ? चिसो छ कि ठिकै छ? बिहान पनि
बिहान बेलुका जाडो छ, चिसो छ एकदम।
एकदम चिसो छ। दिउँसो चाहिँ अलिकति घामले गर्दा मजाले जस घाम ताप्नु पाइएको छ।
घाम लागिरहेछ, अलिक मजै हुन्छ।
ल ठिक छ। अनि बिनाजी, के छ त नयाँ नौलो तपाईँको के हुँदैछ जिन्दगानीमा?
हजुर। खासै केही छैन। खासै केही छैन।
खासै केही छैन र हाँसेर जिन्दगी बित्दैछ, रमाइलो छ होइन त?
हजुर।
अनि यो जिन्दगी हुनुपर्छ यस्तै, हाँस्नुपर्छ, रमाउनुपर्छ, किनभने उतार चढाव जति पनि भइरहन्छ जिन्दगीमा होइन? That's the like fun part actually भन्यो भने।
हजुर। हजुर।
एनिवे बिनाजी, तपाईँलाई म आज कुन चाहिँ गीत सुनाउ त?
आतिफ असलमको दूरी सही जाइन भन्ने।
दूरी सही जाएन। राइट, कसको दूरीले तपाईँलाई सताइरहेछ?
त्यस्तो त होइन, गाना चाहिँ हो नि तर।
गाना चाहिँ हो। राइट, सो यो गाना तपाईँलाई म सुनाउँछु र तपाईँको तर्फबाट कसलाई सुनाउन चाहनुहुन्छ यो गाना?
यो गाना भन्नुपर्दा सम्पूर्ण कान्तिपुर एफएम सुनेर बस्नुहुने सम्पूर्णलाई है, अनि मेरो साथीहरू सम्पूर्णलाई भन्दै भयो भाइ।
Bye bye. Alright, thank you so much for calling. Bina Magarji हामीलाई मोरङबाट कल गर्दै हुनुहुन्थ्यो र उहाँले रोज्नु भएको छ यो गीत, एकदमै popular song by Atif Aslam. Well, अझसम्म पनि यो गीतको डिमान्ड देख्दाखेरि चाहिँ I'm quite amazed. But anyway, but it's really wonderful track as well. Atif Aslam coming our way with singing a song Duri here on Ke Chha Nepal. Enjoy. Duri Sahi Jaye Na. What a song that was by Atif Aslam, his popular one for you. And yes, के छ नेपाल तपाईँ सुन्दै हुनुहुन्छ on Radio Kantipur, radio राष्ट्रकोमा। साथ दिएको छु म रेमन। कार्यक्रम के छ नेपाल लिएर म आउने गर्दछु हप्ताको अन्तिम के छ नेपालको साथमा every Friday from 1 एक्ज्याक्टली 1 त भन्न मिल्दैन, किनभने 1 बजे कान्तिपुर डायरीपछि म आउने गर्दछु र तपाईँहरूलाई साथ दिने गर्दछु अराउन्ड 3सम्म। र यो 2 घन्टाको अवधिमा तपाईँहरूलाई म विभिन्न खालको गीतहरू सङ्गीतहरू सुनाएर इन्टरटेन पनि गराउँछु भने तपाईँहरूसँग रमाइलो कुराकानी पनि हुने नै छ। र त्यही क्रमलाई अघि बढाउँदैछु। आजको हाम्रो नेक्स्ट कलरतर्फ म अघि बढ्दैछु। को हुनुहुन्छ अनलाइन? हेलो हेलो, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते रेमन दाई, ऋतु सुब्बा।
नमस्ते। नमस्ते, को बोल्दै हुनुहुन्छ? ऋतुजी, के छ हाल खबर?
ठिकै छ दाई, तपाईँको?
अनि मेरो पनि सब ठिकठाक भन्नु पर्ला। अनि भेटघाटतिर के छ त?
तपाईँ हराउनु भयो अनि एकदम तपाईँ 2-3 हप्ता हराउनु भयो नि त।
हजुर, लगभग म 3 हप्ता जति हराएँ। हजुर,
बल्ल बुलन्द आवाज के छ नेपाल गर्दै आउनुभयो नि।
एन्ड एक्ज्याक्टली आउँदाखेरिको त्यो एक्साइटमेन्ट हुन्छ नि, अब हामी स्योर तपाईँहरूले मेरो आवाजमै सुन्नुभयो होला।
हो,
I'm very much excited म फेरि पनि के छ नेपालमा ब्याक हुनु पाउँदाखेरि।
हजुर, हो, हजुर हजुर, हामीलाई पनि खुसी लाग्यो।
अनि भेटघाटतिर के हुँदैछ त? धेरै भयो कुराकानी नभएको तपाईँसँग।
के हुँदैछ भन्नाले पनि अब एकदम जाडो बढिरहेको छ है।
अह
बिहान बेलुका अहिले दिउँसो पनि एकदम जाडो छ, घाम त्यति लाग्दैन, एकदम हावा चल्छ, चिसो हावा।
अब ठाउँ गर्मीमै हावा चल्ने, गर्मीमै हुस्सु लाग्ने ठाउँमा अब अहिले जाडो मौसममा त के भन्नला, होइन र?
हजुर, अन्त धेरै जाडो बढिरहेछ। अनि त्यही हो, अनि अब बिस्तारै बिस्तारै भेटामा पनि फुड फेस्टिभल हुँदैछ, त्यही त हो।
ए, कहिले हुँदैछ यो फेस्टिभल चाहिँ?
नयाँ सालमा हुन्छ जहिले पनि, प्रत्येक वर्ष नयाँ सालमा।
ए, प्रत्येक वर्ष यो नयाँ सालमा चाहिँ यो डिसेम्बरको एन्डमा।
हजुर,
ओके, कति कति दिनको यो फेस्टिभल हुन्छ?
हजुर हजुर, 3 दिनको हुन्छ हाम्रो।
3 दिनको।
हजुर,
अनि भनेपछि 30, 31 र 1 तारिक यसरी हुन्छ।
हजुर हजुर हजुर।
ओके,
तारिकमा चाहिँ ए गते चाहिँ 16, 17, 18 होला सायद।
ए अब तारिकमा चाहिँ 30, 31, 1 तारिक भयो नि त।
हजुर, हजुर हजुर।
अनि के के हुन्छ त्यहाँको त? मतलब त्यहाँको के छ आकर्षणहरू, के के छ?
आकर्षण भनेको चाहिँ यहाँ विशेष त अब यहाँको अर्ग्यानिक उयोबाट अब बनेको हरेक चिजहरू त्यस्तो हुन्छ है, खानेकुराहरूदेखि लिएर अनि यस्तो हातबाट बनाएको त्यो हात के भन्छ त्यसलाई
अह अह ह्यान्डिक्राफ्टहरू।
हो त्यस्तो उयोहरू पनि हुन्छ। अनि थुप्रै हुन्छ।
अह अह
विशेष चाहिँ खानेकुरालाई नै त्यो प्राथमिकता हो फुड फेस्टिभल भनेपछि त।
ओके ओके, भनेपछि विशेष चाहिँ खानेकुरामा प्राथमिकता हुन्छ, साथसाथै अब हस्तकलाको सामग्रीहरू पनि त्यहाँ मतलब किनमेलको लागि राखिन्छ।
हजुर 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 हजुर, हो, हजुर।
ओके, अनि what about like सङ्गीत? अब किनभने कुनै पनि फेस्टिभल गीत सङ्गीत बिना त अधुरै हुन्छ, होइन?
गीत सङ्गीत त हो, हजुर हजुर, हो। अन्तर्राष्ट्रिय गायक, स्थानीय गायकहरू मतलब हुन्छ, अन्तर्राष्ट्रिय भन्दा राष्ट्रिय गायक अनि स्थानीय गायकहरूको पनि हुन्छ।
अह राम्रै राम्रै जमघट हुन्छ त्यहाँ।
हजुर हजुर हजुर।
Alright, we looking forward to it. Well,
पोहोरको चान्दिङ मास्टर पाउनु भएको थियो, त्योभन्दा अगाडि निमा रुमा दाई आउनु भएको थियो, अब योपालि हेरौँ को को हुनुहुन्छ।
ल ल, ठिक छ ठिक छ, रमाइलो गर्नुहोस् र यसको बारेमा हामी तपाईँसँग अझ मोर अपडेट हामी लिने नै छौँ।
हजुर, म दिने नै छु।
अवश्य पनि, अवश्य पनि। अनि ऋतुजी, आज म तपाईँलाई कुन चाहिँ गीत सुनाउँ त?
हजुर, मलाई कस्तो सुरुमा क्लिप ल्याउनु साथै मलाई एकदम वाउ लाग्यो क्या, किनभने पुरानो गीत खासै ल्याउनुहुन्न कि तपाईँहरू, अनि तपाईँले चाहिँ खामोशीको बाहों की दरमिया गीत ल्याउनु भयो, मलाई कस्तो आनन्द आयो क्या।
हजुर हजुर हजुर,
अनि यही गीत सुन्छु जस्तो लागिरहेको थियो मलाई, यही गीत बजाइदिनु होला।
बाहों के दरमिया मेरो पनि one of the favourite song, किनभने मलाई यो चलचित्रको, यो फिल्मको चाहिँ प्राय सबै गीत मनपर्छ मलाई, हुन्छ नि।
हजुर हजुर, एकदमै हो। हजुर, राम्रो पनि छ नि त।
Every song is like so very nice and exactly very very beautiful.
हजुर हजुर, हो।
र यो गीत चाहिँ
नयाँ गीतहरू त अरू बेला पनि सुनिरहन्छ नि त, पुरानो गीत खासै सुन्न पाइँदैन नि, त्यही भएर पनि मलाई एकदम सुन्नु मन लागेको हो।
अँ राइट, सो यो गीत चाहिँ म तपाईँलाई सुनाउँछु, तपाईँको तर्फबाट कसलाई सुनाउन चाहनुहुन्छ?
विशेष गरी तपाईँ लगायत कान्तिपुर होल युनिटलाई अनि देश विदेशबाट अनलाइनबाट जो जसले सुन्दै हुनुहुन्छ, मलाई ऋतु सुब्बा भनेर चिन्नुहुन्छ, माया गर्नुहुन्छ सम्पूर्ण साथीहरूलाई।
हजुर
म कसैको नाम लिँदिनँ, मैले एकदम हुन्छ नि धेरैको नाम लियो भने अब कोही रिसाउनुहुन्छ, कोही त्यस्तै त हो। अनि त्यही भएर मेरो जति पनि हजुर हजुर, मेरो जति पनि विभिन्न माध्यमबाट साथीहरू बन्नु भएको छ, विशेष गरी उहाँहरूलाई अनि मेरो सहयात्री समूह नेपालको सबै साथीहरूलाई, अनि विशेष गरी चाहिँ तुलसा दिदीको बर्थडे आउँदैछ 22 गते, उहाँलाई चाहिँ एडभान्समा ह्याप्पी बर्थडे भन्दै बिदा हुन चाहन्छु।
हजुर हजुर हजुर, I totally understand.
Okay, bye bye.
Okay, bye bye. Thank you so much for calling. It was really nice talking to you after a long time. Ritu Subba हामीलाई एकदमै माया गर्ने श्रोता हुनुहुन्छ, नियमित श्रोता प्लस नियमित कलर पनि हुनुहुन्छ उहाँ रेडियो कान्तिपुरको। र अहिले चाहिँ उहाँले रोज्नु भएको छ यो निकै नै मिठो गीत हजुर, from the movie called Khamoshi र हरिहरनको स्वर रहेको छ बाहों के दरमियान। That's what up next on के छ नेपाल। Great, great sound you hear everywhere you go. That is definitely Radio Kantipur Radio राष्ट्रको साथ रहेको छु म रेमन तपाईँलाई यहाँ कार्यक्रम के छ नेपालमा। हजुर, के छ नेपाल शुक्रबारको दिन, that's my day. As I always say, Friday, it's my day. I am here to take your calls and of course play you your favorite song. Song तर हाम्रो प्लेलिस्टबाट तपाईँले छान्नुपर्ने हुन्छ र नम्बर रहेको छ 5541906। अहिले कोही आइसक्नु भयो साथी, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। हेलो हेलो नमस्ते, को बोल्दै हुनुहुन्छ?
दर्शन दर्शन
दर्शन, दर्शन को बोल्दै हुनुहुन्छ?
राई असो खोटाङबाट ब्रो। आम्बो कति लङ टाइम पछि आउनुभयो तपाईँ?
म अलि लङ टाइमै भयो, के गर्ने साथी, यताउता अलिकति काममा अलिकति व्यस्त भएँ, सो म यहाँ चाहिँ आउन अलिकति गाह्रो भयो मलाई त्यो दिनहरू, तर I'm back and I'm back for good.
आम्बो ल लङ टाइम दर्शन गर्न पाएँ, यहीमा खुसी छु म चाहिँ।
ल मलाई पनि खुसी लाग्यो। मैले ब्रोको नाम चाहिँ क्याच गर्न पाइनँ, नाम के भन्नु तपाईँले?
म राई असो खोटाङ खार्पाबाट छु।
ओ राई अशोकजी, के छ त नि हालखबर?
बबाले हेर्नु न, ढुङ्गाबाट बोकेको बोकेको छु यहाँ। अब 4-5 दिन जस्तो भएन गाह्रो लगाएको।
अह,
यो गाह्रो अब भोलि र पर्सिमा लिमिटेड नै हुन्छ होला। त्यसपछि अब काठहरू बिछाउने टर्न छ यो घरको लागि ब्रो।
यो तपाईँ आफ्नो घर आफै बनाउँदै हुनुहुन्छ?
आफै यहाँ एक दुईजना अबहरू पनि हुनुहुन्छ, आदरणीय दाईहरू पनि हुनुहुन्छ, प्लस अनि हामी आफै पनि छौँ।
अह, वा, यो हो नि त कुरा, आफ्नो घर आफै बनाऊ, आफ्नो देश आफै बनाऊ भनेर सबजना लागेको भए है हामी हाम्रो देश पनि कहाँ पुगिसक्थ्यो होला।
नहुने त कुरै छैन ब्रो।
नहुने त कुरै छैन नि। अनि भनेपछि लगभग लगभग यो घर बनाउने कार्य चाहिँ सकिन लागिसकेको छ।
सक्छु, हुँदै जाँदैछ। अब लगभग अब काठहरू बिछाउनु बाँकी छ होइन।
अह,
अब यो काम त धेरै छ नि बफरे, यो कहिले पनि सकिँदैन। भर्खर यो मुनिको जगहरू लाएर गाह्रो उठाउँदैछौँ।
ए भर्खरै जग लगाएर गाह्रो उठाउँदै कार्य हुँदैछ अहिले।
अब काठहरू काटेर ओछार्ने बाँकी छ होइन ब्रो।
अह,
अब काम भन्ने कुरो चाहिँ पहाडमा सकिँदैन हेर्नुहोस्।
त्यो त अवश्य पनि, अवश्य पनि।
अब यस्तै छ, अब गर्दै जाँदा अब कहाँसम्म के कस्तो हुन्छ हेर्दै जाउँ। अब बिचमा कहिलेसम्म तयार हुन्छ अब फिक्स छैन।
भनेपछि मतलब अहिले कुनै टेन्टेटिभ तपाईँले डेट चाहिँ बनाउनु भएको छैन कहिलेसम्म कम्प्लिट गर्ने भनेर, कहिलेसम्म यो घर बनाउने कार्य चाहिँ सकाउने भनेर तपाईँहरूले टेन्टेटिभ समय चाहिँ निकाल्नु भएको छैन?
हजुर, त्यो फिक्स भइसकेपछि अब कुन कुनमा हुन्छ नि यो फिक्स, अब गर्दै जाँदा कहिलेसम्म हुन्छ त्यसैमा लाउने हो ब्रो।
अलराइट, ल ठिक छ, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना, चाँडै तपाईँको घर एकदमै पक्का गरिकन राम्ररी तयार होस् है त।
Okay, thanks bro.
Okay, ल घर बनाउँदै हुनुहुन्छ अहिले, यो काम गरेको समयमा तपाईँलाई रिल्याक्स गर्नुको लागि म कुन चाहिँ गीत सुनाउँ त?
मलाई एउटा गीत यो सुन न च्याङ्बा छ नि है।
सुन न चम्पा च्याङ्बा होइन हो।
सरी, सुन न च्याङ्बा मैले मोबाइलमा टिपेको थिएँ कि, मलाई थाहा छ यो छक्का पन्जाको भनेर, तापनि मैले सुन न च्याङ्बा पो लेखिपठाएको छु।
अह, ल ठिक छ, अब चम्पालाई तपाईँ च्याङ्बा सोचेर सुन्नुहोस् है त। ओके ओके, यो गीत तपाईँलाई सुनाउँछु, तपाईँको तर्फबाट कसलाई सुनाउन चाहनुहुन्छ गीत?
हस् ब्रो, हस्। यो गीत सुनाउनु पर्दा फर्स्ट अफ अल त अब लङ टाइमपछि हजुरसँग भेट भएको छ, एकदमै म खुसी भएको छु होइन। हजुरकै लागि यो गीत सुनेर इन्जोय गर्नु होला है। तर गीत अलिक slow छ, खर्के छैन, welcome.
Thank you so much,
अनि प्लस हाम्रो टेक्निकलमा हुनुहुन्छ, उहाँको लागि गीत सुनेर इन्जोय गर्नु होला। अनि कार्यसफलताको शुभकामना।
thank you.
अनि आज मात्रै बर्थडे मनाउने हाम्रो भोजपुरी निशा चामलिङ, उहाँलाई बर्थडे जन्मदिनको लाख लाख शुभकामना। Happy birthday to many many happy return of the day भन्न चाहेँ मैले हाम्रो भोजपुरी निशा चामलिङलाई। अनि जति पनि हाम्रो रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर इन्जोय गरिरहन्छ स्वदेश विशेष जुन स्थानमा रहेर सम्पूर्ण साथी सङ्गीलाई यो आज यो गीत सुनेर इन्जोय गर्नु होला, रमाउनु होला। केही साथीहरूलाई सम्झिनु पर्दा हाम्रो विमला राई, सिमला राई, एलिसा राई, अनि हाम्रो ममता राई, लक्ष्मी राईलाई सम्झना, अनि छाया राईलाई पनि सम्झना, अनि प्रकाश लिडिया सुशीली ब्रोलाई पनि सम्झिरहेको छु, गणेश थापा ब्रो, आयुष तेल, आरके थापा ब्रो, वरुण चन्द्र ब्रो पनि सम्झना, अनि याक्सन विराज, सुरज बराल हुनुहुन्छ, दिपराज वालिङ, अनि शेखर छोरी, अनि पार्वती खती तारुलाई पनि सम्झिरहेको छु, याम्फू कला, नानु सङ्गीता, ओसिन राई, प्रतीक्षा सुनुवार, फुच्ची हिमा, निस्मा स्याङ, घायल लामा, मान्दोस लामा, अनि चक्रबान्त्रा, सुप्रिम बान्त्रा, अनि बालकुमार भीमा दलाल पनि सम्झना, सुरेश खस्केर, अञ्जना राई, अनि सबै लगायत सबैलाई सम्झना छु। कसैलाई माया मारेको छैन। हाम्रो उमा, मिक्स सुकुन्ता, पुष्पा चौधरी, गीता केसी, अमृता राई लगायत सबैलाई सम्झिरहेको छु भने आजको दिन शुभ रहोस् सम्पूर्णमा।
Alright, well, thank you so much for calling. Okay, Rai Ashokji यहाँ कल गर्दै हुनुहुन्थ्यो खोटाङबाट र उहाँले चाहिँ रोज्नु भएको छ यो गीत निकै नै मिठो गीत रहेको छ। यो वर्षको एकदमै सफल चलचित्रबाट एकदमै चर्चित गीत रहेको छ यो, कृष्ण काफ्ले र दिपाश्री निरौलाको स्वरमा छक्का पन्जा चलचित्रबाट देखन चम्पा। That's what up next on के छ नेपाल। Yes, that's right. Leave us on all day, all night long, because we give you company 24/7, no matter what, wherever you are. We are Radio Kantipur, Radio Rashtrako. साथ रहेको छु अहिले म रेमन, कार्यक्रमको नाम हो के छ नेपाल र हाम्रो फर्स्ट वान आवरको समय अवधि पनि लगभग लगभग सकिन लागिसकेको छ। But before that we can still squeeze one more caller. को हुनुहुन्छ हाम्रो फर्स्ट वान आवरको लास्ट कलर, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते।
गुड आफ्टरनुन, नमस्कार।
को बोल्दै हुनुहुन्छ?
सुरज बराल पेप्सी कोलाबाट।
सुरज बराल पेप्सी कोलाबाट। पेप्सी कोलाको के छ हाल खबर?
पेप्सी कोलाको हालखबर एकदम ठिक छ दाइ, घाम लागिरहेछ, घमाइलो भइरहेछ।
अह, ओके,
के छ हजुरको खबर? धेरै लामो समयपछि आउनुभयो यसपालि त, आमामा कहाँ हराउनु भयो?
म यता काठमाडौँतिरै थिएँ, तर सानो म आफ्नै पर्सनल काममा अलिकति व्यस्त भएको कारणले गर्दा शुक्रबारको दिन चाहिँ आउन अलिकति मुस्किल भइरहेको थियो। तर I am back, as I already said, I am back for good.
Just long time पछि आज आउनुभयो, हजुरको आवाज सुन्न पाएकोमा एकदमै खुसी लाग्यो कि फोन डायल गरेको लाग्दैन होला भनिरहेको थिएँ त लास्टमा भए पनि लाग्यो।
ल, thank you so much. तपाईँले चाहिँ यस्तो राम्रो राम्रो कुराहरू मेरो लागि भनिदिनु हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सुरजजी, एउटा कुरा सोध्न मन लाग्यो।
हजुर दाइ।
अब तपाईँले भन्नुभयो पेप्सी कोलाबाट बोल्नुभएको होइन, अब त्यहाँ त पेप्सी कोलाको कम्पनी भएर त्यो ठाउँको नाम पेप्सी कोला राखेको होला होइन?
हजुर, खोइ यो ठाउँलाई चाहिँ पेप्सी कोला नै भनेर ठाउँ भन्छन्, यो ठाउँको नाम मात्रै हो, कम्पनी पनि छ नै होला यहाँ, तर कम्पनीमा चाहिँ म पुगेको छुइनँ।
ल, तपाईँलाई कम्पनी छ थाहा छैन त्यहाँ?
कम्पनी त छ होइन, तर म त्यहाँभित्र प्रवेश गरेर त्यहाँको बारेमा जे बुझेको छैन।
मतलब छ चाहिँ छ, त्यो देख्नु भएको छ नि त, यत्रो ठुलो ढोकै छ त्यहाँ होइन?
कम्पनी चाहिँ देखाएको छु।
ओके, अनि तपाईँलाई त्यहाँको त्यो ठाउँको ओरिजिनल नाम थाहा छ कि छैन?
हजुर,
ठाउँको के एउटा ओरिजिनल नाम त होला नि एउटा।
ओरिजिनल नाम पेप्सी कोलाको कि यो यस्तो आसपासको?
अँ हजुर,
पेप्सी कोलाको ओरिजिनल नामै थाहा छैन चाहिँ, म भर्खर भर्खरै आएको नि त, धेरै भएको छैन यतातिर।
अँ हो, भर्खर भर्खर कति भयो भन्नु त?
यतातिर बसबास गरेको एक वर्ष जति भयो।
एक वर्षमा धेरै हो भने त नि, एक वर्षमा आफ्नो बसेको ठाउँको नाम राम्रो याद छैन तपाईँलाई?
अब यस्तो हो नि त, यो ठाउँको बारेमा हल्का फुल्का बाहिरतिर जाने ओर्ने, अब आउने, अब बेलुका बास बस्ने जाने, त्यस्तै त्यस्तै भइरहेको छ।
ल ठिक छ,
अलिक मजाले फ्री टाइममा त्यो ठाउँको बारेमा त्यति वर्णन गर्न पाएको छैन कि।
ओके, ल ठिक। तर आफू बसेको ठाउँको चाहिँ अब त्यो अब आफ्नो आफ्नै ठाउँ नयाँ नयाँ ठाउँ भए पनि यसो जानकारी त लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तर मलाई पनि तपाईँले पेप्सी कोला भन्ने बित्तिकै मलाई पनि दिमागमा आयो के हो कि होइन, यो नाम चाहिँ के रहेछ यसको?
हजुर अवश्य पनि।
दिपक, तिमीलाई थाहा छ?
हजुर
तिमीलाई थाहा छैन, दिपकलाई पनि थाहा छैन। I'm sure like many of us don't know what's the real name of that location भनेर।
हजुर,
एयरपोर्ट पछाडि भन्छ नि कसैले होइन, कसैले पेप्सी कोला, कसैले कसैले
एयरपोर्ट पछाडि भने कोही पेप्सी कोला भन्छ, कोही खरे भन्छ, कोही के भन्छ टाउन प्लानिङ, वीरेन्द्र चोक, यस्तो यस्तो धेरै ठाउँहरू छन्।
अह ल ठिक छ, ल ठिक छ। अर्को पालि चाहिँ तपाईँलाई फोन कुरा हुँदाखेरि म तपाईँलाई फेरि यही प्रश्न सोध्छु है त फेरि।
हजुर हुन्छ, अर्कोपल्ट चाहिँ जे होस् हजुरलाई सबै कुरा सेयर गर्छु नि है, यहाँको बारेमा जे मूल्याङ्कन गरेर चाहिँ।
अलराइट, ल ठिक छ। अब आज तपाईँलाई म कुन चाहिँ गीत सुनाउँ त?
आज मलाई गीत भन्नुपर्दा यो किन बढ्दैछ ढुकढुकी मुटुको भन्ने।
किन?
हजुर,
किन मैले सोधेँ त तपाईँले किन बढ्दैछ ढुकढुकी मुटुको, मैले किन भनेर सोधेँ।
त्यो चाहिँ अब यो गीत लेख्ने स्रष्टा सर्जकलाई थाहा होला होइन, तर यो मनको ढुकढुकी कहिले काहीँ त माया प्रेमले नै बढ्छ होला नि होइन र?
अरे मनको ढुकढुकी रोक्यो भने त सकिहाल्यो नि कुरो होइन, फेरि
त्यही त, हरपल त बढाउनै पर्यो नि होइन, मनको ढुकढुकी छैन भने त जिउनै गाह्रो हुन्छ।
बढाउनै पर्यो। ब्यालेन्समा ढुकढुक हुनुपर्छ। धेरै भएन भने टेन्सन, कम भयो भने टेन्सन, हुँदै भएन त सकिहाल्यो कुरो।
हजुर हजुर, धेरै फेरि बढी भयो भने पनि टेन्सन, कम भयो भने पनि टेन्सन, फेरि टेन्सनमै टेन्सन भयो भने त सबै फलनास भइहाल्छ नि।
त्यही त। अब यो गीत चाहिँ सुनाउँछु तपाईँलाई, तपाईँको तर्फबाट कसलाई सुनाउन चाहनुहुन्छ?
यो गीत चाहिँ स्पेसली यति स्विट भएछ धनी लङ टाइम पछि आउनुभयो, हजुरसँग बोल्न पाएँ स्पेसली हजुरलाई है, अनि हाम्रो प्राविधिक दाईलाई, अनि अघि भर्खरै मात्र कल गर्ने हाम्रो राई अशोक हुनुहुन्छ, एक्सन विराज, वरुण चञ्चले, आयुष सिग्देल, सुमन कटुवाल, अनि यसै गरी गीता केसी हुनुहुन्छ, पार्वती खत्री पारू, वरुण चञ्चले भइहाल्यो होइन, दिपराज वालिङ, चक्र पान्तवा, दाई गणेश थापा, मानध्वज लामा, अनि पूर्वतिर हुनुहुन्छ सिमला राई, उमा सापकोटा, ममता घिमिरे, अनि यसै गरी हाम्रो हुनुहुन्छ बसन्त राई, अनि यता एयरपोर्ट इन्टरनेसनलमा हुनुहुन्छ हरिश घरती, अनि यसै गरी हाम्रो तिलक मगर, सोनु सलिना, अनुष्का, रिया, मल्लिका, धनमाया, पूर्णमाया, वन्दना दिदी लगायत जति पनि साथीहरूले रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनिरहनु भएको होला, सम्पूर्ण साथीहरूलाई धेरै धेरै सम्झना छ।
Thank you so much.
यो गीत सुनेर एकदमै इन्जोय गर्नु होला भन्दै छुट्टिन्छु। नमस्कार, बाई।
Okay, bye, thank you so much for calling. हजुर, उहाँ हुनुहुन्थ्यो सुरज बराल, पेप्सी कोलाबाट बोल्दै हुनुहुन्थ्यो। किन बढ्दैछ ढुकढुकी मुटुको यो गीत रहेको छ चलचित्र मायालुबाट, त्यही गीत तपाईँलाई सुनाउन गइरहेको छु। र गीतपछि हामी ब्रेक लिनेछौँ। हाम्रो आवरली कान्तिपुर डायरीको समय हुन लागिसकेको छ र कान्तिपुर डायरीपछि फेरि पनि कार्यक्रम के छ नेपाललाई हामी कन्टिन्यू गर्नेछौँ। Stay tune radio Kantipur 96.1 and 101.8 around Nepalgunj, Dhangadhi र पोखरा सुन्दै हुनुहुन्छ कार्यक्रम। कार्यक्रमको नाम हो के छ नेपाल on radio Kantipur, radio राष्ट्रको। साथ दिइरहेको छु म रेमन तपाईँहरूलाई। As I always say, Friday, Friday दिन कसको? Yes, that's of course, Friday is my day. So that's why I'm here to give you company, to take your calls and play you some रमाइलो रमाइलो सङ्ग्सहरू। Well, still got like loads of songs हामीसँग बाँकी रहेको छ, सो फटाफट फोन गरिहाल्नुहोस्। नम्बर छ 5541906। अहिले को आउनुभएको छ अनलाइन, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। हेलो, हेलो, को बोल्दै हुनुहुन्छ? हेलो, नमस्ते। Is there anybody? Alright, I think we need to take another call. Alright, so अर्को लाइनमा कोही हुनुहुन्छ हामीसँग, को हुनुहुन्छ? उहाँलाई स्वागत गरौँ। नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते, विराट मोरङबाट समीक्षा लिम्बू।
विराज चोक मोरङबाट समीक्षाजी, के छ हाल खबर तपाईँको?
एकदम ठिकै छ भन्नुपर्छ, त्यस्तै हो। घरमा अब घरको काम एक्लै छु, अलिक बिजी बिजी पो छु हिजो आज त भन्नुपर्छ।
घरमा एक्लै हुनुहुन्छ आजकल? किन, कहाँ गयो सबजना?
आजकल भन्दा पनि भयो पो 3-4 वर्ष एक्लै भएको त।
घरमा एक्लै नै हुनुहुन्छ तपाईँ?
होइन, नानी सानो फुच्चे बाबु छ,
ए, भनेपछि एक्लै त भन्न मिलेन नि त।
बाबु छ, त्यही पनि अब बिहान दिउँसो त एक्लै नै हुन्छ।
अफकोर्स।
अब त्यही
बाबु कति वर्षको पुग्नुभयो?
बाबु 11 वर्ष अब पुग्यो।
ए, भनेपछि ऊ अब बिहान अब बेसी हुन्छ, स्कुलतिर लागिहाल्छ, दिनभरि तपाईँ एक्लै बस्नुहुन्छ।
हजुर हजुर।
ए, ओके, त्यस्तो कुरा हो।
त्यो पनि अहिले पनि आएर स्कुलबाट आएर पनि त्यो चर्चको उनीहरूको तालिम छ कि गइहाल्यो।
हजुर, के को तालिम भन्नुभयो?
चर्चमा अब क्रिसमस आउँदैछ कि हाम्रो, अब क्रिसमस मान्नुको लागि त्यो नाच गान यताउति गर्छन् अनि केटाकेटी नाच्छु भन्छन् अनि पठाइदिएको।
अह ओके, भनेपछि क्रिसमसमा तपाईँको चाहिँ कस्तो हुन्छ कि चर्चमा क्रिसमस इभमा चाहिँ तपाईँ जानुहुन्छ कि डेमा जानुहुन्छ?
हामी डेमा पनि नाइटमा पनि, डेमा केक काट्यो, रमाइलो गर्यो, गीत गायो, नाच्यो, दिनभरि एकदम रमाइलो गर्यो।
अह अह
नाइटमा पनि फेरि त्यसरी नै रमाइलो गर्यो, बस्यो, त्यस्तै हो। अब पकायो, खाइयो, त्यस्तै हुन्छ कि हाम्रो पकाइ
जस अब फेस्टिभल भन्ने बित्तिकै रमाइलो यो नै हो नि है।
एकदम हामीले चाहिँ धेरै रमाइलो हुन्छ, उफ्रियो, गीत गायो साथी साथीसँग।
होइन, नेपाल चाहिँ मलाई किन यस्तो रमाइलो लाग्छ क्या, नेपाल चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ अब सबै नेपालीहरूले सबै खालको पर्वहरू मनाउँछ हुन्छ नि। अब क्रिसमस होस् या अब यो दसैँ होस् या हुन्छ नि अब मुस्लिमहरूको ईद होस्, नेवारहरूको पिन्तुना होस्, हुन्छ नि, सबैजना मिलेर मनाउँदाखेरि चाहिँ मलाई एकदमै रमाइलो लाग्छ क्या।
हजुर हजुर हजुर
किनभने तपाईँले अब तपाईँलाई थाहा नै होला, अघिबाट हाम्रो के अरे ऋतुजीसँग पनि कुरा भएको थियो भेटारको होइन, उहाँले भन्दै हुनुहुन्थ्यो कि यो न्यु इयर्सको बेलामा चाहिँ माथि अब भनौँ न भेटार स्ट्रिट फेस्टिभल हुन्छ अरे।
हजुर
भनेपछि अब यो त क्रिसमसकै बेला त हो एक्चुअली क्रिस्चियनहरूको लागि यो समय भनेको छुट्टीको दिन हुन्छ नि, एउटा त्यो एउटा होलिडे, एउटा फेस्टिभल सिजन भयो।
हजुर। अब
त्यो बेलामा उहाँले पनि एउटा यस्तो खालको कार्यहरू मतलब हुन्छ नि, यस्तो खालको महोत्सवहरू हुँदैछ, which is very रमाइलो होइन र?
एकदम रमाइलो हुन्छ। अब पुस 10 गते हाम्रो क्रिसमस हुन्छ है, अनि तयारी गर्दैछौँ। अनि त्यो अब त्यो अलिकति त्यो चर्चको निर्माण गर्नुपर्ने छ, अलिकति त्यो भवन बनाउनु पर्ने छ, त्यसको लागि पनि कुदेको कुदेकै छ। म त बिहानै गएको, अघि लगभग म यहाँ 1:30 बजीतिर आइपुगेको थिएँ होला भन्नुपर्छ।
राइट, ल तपाईँको यसपालिको क्रिसमस एकदमै रमाइलो तरिकाले तपाईँले मनाउनुहोस् है।
यसपालि मात्र होइन, सधैँ हामी रमाइलै मान्छौँ भन्नुपर्छ।
राइट, ल ठिक छ।
पोहोरको साल झन् एकदम रमाइलो भएको थियो है, हामी एकदम केटा पार्टी र केटी पार्टी क्विज खेलेको थियौँ,
वाउ, नाइस।
कसले जित्ने त्यो पुरस्कार थियो कि, अनि एकदम रमाइलो भएको थियो है।
हजुर,
हामी एकदम फेरि एकदम हामी केटीहरू चाहिँ एकदम रमाइलो गर्ने मात्रै थियौँ है। केटाहरूले जित्ने बेलामा फेरि हिरोको पालो पछि आउँछ, त्यही भएर हामीले जितेको भन्दै रमाइलो, एकदम रमाइलो गरेको थियौँ।
that's very nice, that's very nice. Sounds very fun actually.
हजुर, एकदम रमाइलो गरेको थियौँ क्या। अब
यसपालि झन् रमाइलो होस्, झन् रमाइलो होस् है, शुभकामना।
यसपालि झन् त्योभन्दा धेरै रमाइलो गर्नु पर्यो भनेर निर्माणको लागि कुद्दैछौँ। चर्च एकदम त्योभन्दा पोहोरभन्दा स्पेसल बनाउनु भनेर कुदेको नि।
ल, all the very best, all the very best from our side. र आज तपाईँलाई म कुन चाहिँ गीत सुनाउँ त अहिले?
आज एक पनि पो गल्ती मेरो छैन,
गल्ती मेरो।
गल्ती मेरो छैन त्यो गीत चलाइरहेको।
राइट, सो यो गीत सुनाउँछु, तपाईँको तर्फबाट कसलाई सुनाउन चाहनुहुन्छ?
मेरो तर्फबाट सुनाउनु पर्दाखेरि तपाईँ हजुरले अनि हाम्रो प्राविधिकमा रहने दादा हजुरलाई अनि केएफएम सुनेर बस्ने सम्पूर्ण साथीहरूलाई अनि आगामी दिनमा बर्थडे आउँदैछ मेरो प्यारो बहिनी माया लिम्बू अनि दधिराम लोन दाईको, उनीहरू दुवैजनाले एडभान्स ह्याप्पी बर्थडे भन्न चाहन्छु।
राइट,
अनि मेरो प्यारो छोरा सुगम लिम्बू राम्रो नाच्नु नानी भन्न चाहन्छु। अनि मेरो हस्बेन्ड सुनिल लिम्बू अनि भाइ रिजन सुब्बा, बहिनी कञ्चन लिम्बू, योग लिम्बू अनि भाइ हुनुहुन्छ एक्सन विराज अनि वरुण चञ्चले, दिलीप कुमार चौधरी अनि किरण बन्ताबा, प्रदीप मगर अनि गीता केसी अनि पास्टरमा रहने कल्पना लिम्बूले धेरै मिस गरेको छु कान्छी भन्न चाहन्छु।
ओके,
अनि मलाई जो जतिले समीक्षा लिम्बू भनेर चिन्नुहुन्छ सम्पूर्ण मेरो साथीहरूलाई सुनाउन चाहन्छु भन्दै छुट्टिन्छु। Bye bye.
Alright, bye bye, thank you so much. Alright, उहाँ हुनुहुन्थ्यो हाम्रो एकदमै नियमित श्रोता समीक्षाजी र उहाँले सोच्नु भएको छ यो Ethos featuring Sanjay Chaudhary and Bullet Flow from GX Soul, गल्ती मेरो छैन। Enjoy the song. Great, great sound you hear everywhere you go. That is definitely Radio Kantipur, Radio राष्ट्रको साथ दिइरहेको छु म रेमन तपाईँलाई यहाँ। कार्यक्रमको नाम हो यो हो के छ नेपाल। आउने गर्दछ हप्ताको 6 दिन फ्रम सन्डे टिल फ्राइडे र हप्ताको अन्तिम के छ नेपालको साथमा म यहाँ हाजिर छु र म अब लागिरहेको छु आजको हाम्रो नेक्स्ट कलतर्फ। को हुनुहुन्छ अनलाइन? हेलो, नमस्ते। हेलो, को बोल्दै हुनुहुन्छ?
नमस्ते दादा।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कताबाट?
म आयुष सिग्देल खोटाङदेखि।
आयुष, के छ हाल खबर तपाईँको?
मेरो हालखबर एकदम ठिकै छ। अनि हजुर एकदम लङ टाइम पछि आउनुभयो, एकदमै धेरै खुसी।
हजुर, मलाई पनि धेरै खुसी लागेको छ लङ टाइम पछि ब्याक हुँदाखेरि हुन्छ नि, लङ टाइम पछि के छ नेपालमा फेरि जोइन गर्न पाएको छु। I am very much excited and like really having a wonderful time talking with you all. धेरै समय भइसकेको थियो होइन, मलाई यहाँ फेसबुकमा पनि मैले मेसेजहरू देखिरहेको थिएँ, त्यस्तो धेरै साथीहरूले चाहिँ कता हराउनु भएको थियो भनेर सोधिराख्नु भएको थियो।
हजुर हजुर। एकदमै तपाईँको कार्यक्रम चलाउने स्टाइल एकदमै धेरै मनपर्छ कि, अनि अरू आरजेहरूभन्दा एकदमै धेरै मजाले खुलेर बोल्नुहुन्छ, अरू आरजेहरू जस्तो त्यस्तो नाप्पिएर बोल्नुहुन्न, एकदमै धेरै मनपर्छ क्या।
Well, thank you so much, thank you so much. र तपाईँलाई चाहिँ अब धेरै धेरै धन्यवाद यस्तो एकदमै राम्रो राम्रो वर्ड्सहरू बोलिदिनु भएकोमा मेरो लागि है त। अनि खोटाङतिर के हुँदैछ त?
आज एकदमै धेरै जाडो छ, हिजोसम्म चाहिँ एकदम घाम लागेर एकदम घमाइलो भएर छ, आजदेखि चाहिँ एकदम धुम्मिएर कुहिरोहरू लागेर एकदम जाडो छ। यता कोदोहरू टिप्ने काम हुँदैछ, धानहरू चाहिँ थन्क्याइसक्यो, त्यस्तै छ।
ए, धानहरू थन्कायो भने अलिक कतिको व्यस्त हुनुहुन्छ तपाईँ?
व्यस्तै छु अहिले पनि, यसो व्यस्तै थिएँ, अनि यसो तपाईँ आउनुभयो अनि गरेको फोन लाग्यो पनि।
Well, thank you, thank you so much, धेरै धेरै धन्यवाद। अनि आज म तपाईँलाई कुन चाहिँ गीत सुनाउँ त?
मलाई त्यो लुटुको बजाइदिनु न, ठमेल बजार भन्ने।
ठमेल बजार। अहिले यो गीतले निकै चर्चा कमाइरहेछ है।
एकदमै राम्रो लाग्छ मलाई पनि मनपर्छ।
होइन, अहिलेको जस अब ह्यापनिङ सङ हुन्छ नि, अब एकदमै चलिरहेको गीतमा पर्दछ यो गीत। र I'm like really eagerly waiting for Loot 2 to release as well. यो रिलिज भएपछि I'm sure तपाईँ पनि हेर्न जानुहुन्छ होला।
म हेर्छु यो फिल्म, हेर्न मन लागिरहेको, हेर्छु, हेर्न मन लागिरहेको छ।
तपाईँले यसको फर्स्ट पार्ट हेर्नुभयो, लुट हेर्नुभएको थियो?
मैले हेरेको।
सायद कमै मान्छे होला, कमै नेपाली होला जसले चाहिँ यो लुट नहेरेको है।
हजुर हजुर, एकदम चलेको थियो नि त त्यो फिल्म पनि।
लुट टूले पनि अब एक्ज्याक्टली लुट टूले पनि त्यस्तै हाइप पाओस्, त्यस्तै चर्चा पाओस्, त्यस्तै व्यापार गरोस्, हाम्रो शुभकामना छ टिमलाई। एन्ड तपाईँलाई म त्यो गीत सुनाउँछु, ठमेल बजार it is. र यो गीत चाहिँ तपाईँको तर्फबाट कसलाई सुनाउन चाहनुहुन्छ?
सुनाउनु पर्दा फर्स्ट अफ अल तपाईँलाई अनि अगाडि हुने टेक्निसियन दादालाई अब बज्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्छु। अनि हिजो जन्मदिन मनाउने साथी हुनुहुन्छ यता धनकुटा भेरेटारको साथी हुनुहुन्छ सानो सम्झना राईलाई ढिलै भए पनि जन्मदिनको धेरै धेरै शुभकामना। अनि भोलि जन्मदिन मनाउने भोजपुरको साथी हुनुहुन्छ नानु सरगम भोजपुरी, अनि यता खोटाङको साथी सानो मेलिना बान्तावारलाई एडभान्समै शुभकामना भन्न चाहन्छु। अनि एक दुईजना साथीहरूलाई सम्झिनु पर्दा ज्ञानुले पनि सुन्दैछ होला, उसलाई पनि, अनि मेरो दिदी शारदा आचार्य, दिका आचार्य, अनि सुरज बराल, राई अशोक अनि एक्सन विराजलाई भन्दै okay bye bye.
Alright, thank you so much for calling. Ayush Sigdel खोटाङबाट call गर्दै हुनुहुन्थ्यो र उहाँले चाहिँ रोज्नु भएको छ यो गीत जुन चाहिँ रहेको छ अपकमिङ मुभी कल्ड ठमेल बजार र निश्चल बस्नेतको तेस्रो डिरेक्टोरियल प्रोजेक्ट रहेको छ यो लुट 2। लुटको सफलतापछि उहाँले अर्को एउटा फिल्म बनाउनु भएको थियो टलकजङ भर्सेस टुल्के। व्यापारिक रूपमा मैले सुनेअनुसार त्यति राम्रो नगरे तापनि it was really a wonderful and well made movie from my side, my point of view. And yes, he is back again with his money making scene. Loot 2 लिएर उहाँ आउनुभएको छ and I'm sure it's gonna be more fun, more entertaining than Loot 1 for sure. And अहिले चाहिँ यस कालीप्रसाद बास्कोटा, भानुभक्त ढकाल र मिना निरौलाको स्वरमा रहेको यो गीत, कालीप्रसाद बास्कोटाको शब्द अनि सङ्गीत, शब्दमा एकतारेले पनि साथ दिनुभएको छ। Thamel Bazaar coming our way on Ke Chha Nepal. What a song that is, Lucky Ali singing Teri Yaadein Aati Hai. Radio Kantipur, radio राष्ट्रको तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो के छ नेपाल। समय अवधि निकै नै कम रहेको छ। We have around like 5-6 minutes left. Not really, 8 minutes left. So अहिले चाहिँ हामी लास्ट कल लिन गएको छु। को हुनुहुन्छ अनलाइन? हेलो, नमस्ते।
हेलो रेमन ब्रो, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ? नमस्ते आरकेजी, आरामै हुनुहुन्छ?
हल्का रुगाले सताइरहेछ।
रुगाले सताइरहेको छ है अहिले यो मौसममा त सबैलाई त्यस्तै छ प्रब्लम, के गर्ने अनि कता हुनुहुन्छ?
हजुर एकदम। नाइ, म घरतिरै छु अहिले।
घरमै हुनुहुन्छ भनेपछि आज पुरा रेस्ट।
हजुर, एकदम टाउको दुखिरहेको छ।
टाउको दुखिरहेको छ, रेस्ट डे त्यसो तपाईँको आजको।
हजुर हजुर।
कहिलेकाहीँ यसो रेस्ट पनि गर्नुपर्छ होइन, आराम पनि लिनुपर्छ।
त्यही त।
मलाई पनि एक दिन चाहिँ घरमा बसेर आनन्दले बसेर हुन्छ नि, कहीँ ननिस्किन, फोन सोन पनि अफ गरेर होइन।
तपाईँ त निकै रेस्ट गर्नुभयो त अहिले।
त्यो तपाईँलाई लाग्दाखेरि चाहिँ सुन्दा हेर्दाखेरि चाहिँ रेस्ट, तर आफ्नो चाहिँ आफ्नै छ दौडाने।
काममै होला सायद, हो सही कुरा हो त्यो पनि।
एनिवे आरकेजी, अनि के हुँदैछ तपाईँको?
हजुर राम्रो छ, जे होस् ठिकै छ।
अब जाडोकोले, जाडो मौसम आएको छ, कतिको सताइरहेछ जाडोले?
जाडो सताइ त रहेको छ। अस्ति भर्खर अब विराटनगर गएर आएको थिएँ होइन।
अह,
जे होस् उता चाहिँ त्यति जाडो रहन्छ।
उता चाहिँ वार्म वार्मै छ, तर अब उता पनि अब शीतलहर लाग्ने अब सुरु हुन्छ नि त जाडो उता पनि।
उता चाहिँ वार्मै छ।
उता त झन् तराईको जाडो अझ मन त्यो मुटु छिड्ने जाडो भन्छ नि, डेन्जर हुन्छ एक्ज्याक्टली।
उता पनि सुरु त्यो झन् डेन्जर हुन्छ फेरि त्यो चाहिँ। हजुर हजुर।
एनिवे, भनेपछि के घुम्नको लागि जानुभएको थियो विराटनगर?
नै बिहेमा गएको थिएँ, जनता गएको थिएँ, जनता।
ए बिमा जानुभएको थियो, जनता जानुभएको? ओहो, भन्ने रमाइलो भयो होला त्यसो भए।
रमाइलो भएको थियो।
कति दिनको बसाइ, कति दिनको थियो यो बिहाको कार्यक्रम?
जम्मा दुई दिन।
ए 2 दिन गयो, दुलै लिएर आइहाल्यो।
अहिले त्यही त हो नि। हजुर हजुर।
राइट, रमाइलो रमाइलो, नाइस नाइस। सो आज तपाईँलाई म कुन चाहिँ गीत सुनाउँ त?
ऊ छ नि के अरे हाम्रो सञ्जय चौधरी र कमल खत्रीको गल्ती मेरो छैन।
हजुर, गल्ती मेरो अघि भर्खर त हामीले बजायो नि त।
ए त्यो बजिसक्यो।
हजुर,
त्यसो भए ऊ राखौँ नि त। तेरो याद याद पनि बजिसक्यो होइन।
त्यो पनि बजिसक्यो। हजुर,
त्यसो भए गाजुलु त्यो तिम्रो आँखाले।
गाजलु त्यो तिम्रो आँखाले, त्यो गीत छ हामीसँग आज।
हजुर छ त। मेरा चैन खो गया भन्ने छ।
गुलेल मेरा चैन खो गया भन्ने छ, मेरी निद उड गई है मेरा चैन।
मेरो निनो गयो मेरा चैन खो गया।
गीतको तपाईँको उतार चढाव त अर्कै थियो, कहाँ गाजलु कहाँले एकचोटि फेरि मेरी निद मेरा चैन खो गया। ओके, र यो गीत तपाईँलाई सुनाउँछु म, र तपाईँको तर्फबाट चाहिँ कसलाई सुनाउन चाहनुहुन्छ?
मेरो तर्फबाट त अब सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु म, तपाईँहरूलाई पनि होइन। अनि यही 24 गते हाम्रो रामु लिम्बू र महेन्द्र पिसिबिसी जो जापानमा हुनुहुन्छ उहाँहरूको बर्थडे छ। त्यसै गरेर 25 गते बर्थडे मनाउने हुनुहुन्छ हाम्रो छाया राई र लक्की राज राई र 28 गते नानु सरगम भोजपुरे। उहाँहरूले सबैलाई धेरै धेरै मङ्गलमय शुभकामना दिन चाहन्छु। अनि तपाईँलाई हाम्रो तीर्थ भुजेल बहिनीको साइडबाट पनि धेरै धेरै सम्झना छ अरे है त। रेवनजी
राइट, मेरो तर्फबाट पनि उहाँ धेरै धेरै सम्झना दिएँ, नमस्ते उहाँलाई।
है। अनि हाम्रो गणेश श्रेष्ठ राजघले मगर इटारी टु उदयपुरको यात्रामा छ, गेट के शुभ यात्रा भन्न चाहन्छु। केशव बुढाथोकी, लक्ष्मी चौलागाई अनि कल्पना साम्पाङ, रचना अन्जान राई, हेमा लिम्बू, निरम निश्चल राई, वरुण चञ्चले, प्रकाश नुइटेल, सुशीले, अनामिका बस्नेत अनि घायल रमा, दुर्गा अधिकारी, जीवन गिरी, राई अशोक, उमा सापकोटा, पर्सला परघारी लगायत सम्पूर्ण साथी अनि दिलीप कुमार चौधरीलाई पनि। हस्, thank you.
Right, thank you so much, thank you so much for calling. Right, उहाँ हुनुहुन्थ्यो हाम्रो एकदमै नियमित श्रोता, हजुर नियमित कलर हुनुहुन्छ आरकेजी, र उहाँले रोज्नु भएको छ यो गीत मेरी निद उड गई है, ब्यान्ड अफ बोइज भन्ने ग्रुपको गीत रहेको छ। It's pretty old one and अहिले चाहिँ यो गीतको साथसाथै मैले पनि तपाईँसँग बिदा पर्ने समय आइसकेको छ। Well, definitely gonna see you guys very very soon. And well, कार्यक्रम यो के छ नेपाल तपाईँलाई थाहा नै छ, आउने गर्दछ हप्ताको 6 दिन, फ्रम सन्डे टिल फ्राइडे। ठिक 1 बजे कान्तिपुर डायरी पछि तपाईँहरूले कार्यक्रम सुन्न सक्नुहुन्छ 3 बजीसम्म। एभ्री डे नयाँ नयाँ तपाईँको प्रस्तोताहरूले चाहिँ तपाईँहरूलाई साथ दिने गर्दछन्। फोनमा कुराकानी गरेर होस् या फेसबुकमा मेसेज पढेर होस्, तपाईँहरूलाई मिठो मिठो गीतहरू सुनाएर रमाइलो गराउने गर्दछ यो कार्यक्रम के छ नेपालमा। हप्ताको अन्तिम के छ नेपाल चाहिँ मेरो हुनेछ। Yes, as I always say, Friday it's gonna be my day and yes, my day is about to end. आजको हाम्रो कार्यक्रम के छ नेपालको साथसाथै रेडियो कान्तिपुरमा आजको लागि चाहिँ मैले तपाईँसँग बिदा माग्नुपर्ने समय आइसकेको छ। Well, definitely gonna see you guys very very soon. Yes, see you soon भन्दाखेरि भोलि तपाईँहरूलाई म मेरो भेटघाट हुनेछ तपाईँहरू मेरो भोलि 11 बजे कान्तिपुर डायरी पछि तपाईँको आफ्नै count down so hit list लिएर म आउनेछु। Do not forget to tune in and of course do stay tuned for more refreshing shows here on Radio Kantipur, for information, for news, for more entertainment. Yes, this is the place, Radio Kantipur, Radio Rashtrako. Well, आज शुक्रबारको दिन, have a wonderful weekend. आजको दिन पनि तपाईँको आजको अब बाँकी रहेको दिन पनि रमाइलोसँग बितोस्। भोलि छुट्टीको दिन एकदमै रमाइलो होस्। And yes, let's start another week with a very positive energy, with positive vibes. Saying that, it's bye bye from me. Take care.